www.sabscast.com, sabscast.com, Love and the Revolution. म कहिले पनि मायामा पर्दिन भनेर भन्नु भनेको म कहिले पनि मुस्कुराउँदै मुस्कुराउन अबदेखि भन्नु जस्तै हो। जति सक्दो तपाईँ किन प्रयास नगर्नुहोस्, तर कोही आउनेछ र तपाईँको मुहारमा एउटा मिठो मुस्कान पक्का ल्याउनेछ। के गर्ने, यो माया भन्ने चिज कस्तो कस्तो। यसो सोच्नुहोस्, कहीँबाट अचम्म तालले कोही व्यक्ति तपाईँको जीवनमा प्रवेश गर्छ र त्यसपछि त्यो व्यक्ति तपाईँको लागि सब थोक बनिदिन्छ यो सिङ्गो संसारमा। अचम्म छ है, छक्क पर्नु। सो अब म भट्टाभट यस्ता साइनहरू भन्छु जसले बताउँछ you are falling in love. यो विषयमा त जति साइन भने पनि म त पन्नाका पन्ना भन्न सक्छु, तर यतिखेर चाहिँ 19वटा भन्छु। 19 signs you are falling in love. Number 1, तपाईँ उसँग फ्युचरको कुराहरू गर्न थाल्नुहुन्छ। हामी फ्युचरमा यस्तो गरौँला उसो गरौँला। नम्बर 2, तपाईँ उसलाई I miss you भन्नुहुन्छ जबकि हिजो मात्रै भेट भएको थियो। नम्बर 3, आफ्नो एक्सहरूको बारेमा अब तपाईँलाई यादै आउँदैन। नम्बर 4, तपाईँलाई कस्तो लाग्छ भने उसलाई मन नपरेको कुराहरू आफूलाई पनि गर्न मन लाग्दैन, खोइ किन त्यस्तो भयो। नम्बर 5, उसको लागि अलिअलि सम्झौता गर्नु पर्यो, त्याग गर्नु पर्यो भने पनि it's okay. नम्बर 6, अनि ऊ यस्तो मान्छे हो जसले तपाईँलाई दुःख लागिरहेको बेलामा पनि I feel good भन्ने खालको फिलिङ दिलाउँछ। नम्बर 7, ऊ वरिपरि हुँदाखेरि कस्तो सेफ फिल हुन्छ। नम्बर 8, उसँग कस्तो कम्फर्ट लेभल आइसक्यो, जे पाए त्यही जोक किन नहोस् वा के के हाँस उठ्दो कुरा नहोस्, तपाईँलाई कम्फर्ट लेभल आइसक्यो। नम्बर 9, तपाईँ पब्लिकमा हुँदाखेरि पनि उसको छेउमा बस्न रुचाउनुहुन्छ। नम्बर 10, ऊ तपाईँको मान्छे हो क्या, he or she is your person. Number 11, तपाईँ ऊ टाढा जान्छ कि भनेर तपाईँमा डरै छैन, उतै भइहाल्छ भने जस्तो लाग्छ। नम्बर 12, तपाईँ ससानो कुराको लागि पनि ऊ छेउमा भए कति मजा हुन्थ्यो होला भन्ने सोच्नुहुन्छ। नम्बर 13मा उसले तपाईँलाई बेला बेलामा इरिटेट पारिरहन्छ, तपाईँको छेउमा आउनको लागि बहानाहरू बनाइरहन्छ। नम्बर 14, उसले इनकेस मेसेज पठाएन, रिप्लाई गरेन भने पनि it's okay, तपाईँलाई एकदम टेन्सन खासै हुँदैन। नम्बर 15, जब ऊ साँच्चीकै स्याड हुन्छ तपाईँ पनि स्याड बन्नुहुन्छ। नम्बर 16, ससानो बेलाको फोटोहरू हेर्दा नि उसलाई कस्तो क्युट देखेको जस्तो लाग्छ। नम्बर 17, तपाईँ बरु कहाँ कहाँ गएर के के गर्नुभन्दा पनि उसको छेउ बसेर के नगर्ने, it's okay भन्ने सोच्नुहुन्छ। नम्बर 18, तपाईँ उसलाई आफ्नो सबै फेभरेट कुराहरू के के हो देखाउन चाहनुहुन्छ। र लास्टमा ती सबै कुराहरू त भयो, तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ कति कुराहरू उसँग गरिसकेको कुराहरू किन नहोस्, कुनै कुरा घुम्न गइसकेको, मुभी हेरिसकेको, म्युजिक सुनिसकेको, त्यस्तो भइसके तापनि जुन रिपिट गर्न चाहँदैन नर्मली मान्छे, तर उसको साथ हो भने त्यस्तो कुरा रिपिट गरौँ भने जस्तो तपाईँलाई लाग्छ। सो my dear friend, यस्ता साइनहरू आफ्नो कन्टेक्स्टमा देखिएको हो भने त 19मा 10 भन्दा माथि आयो भने त अति हाई छ chances you are falling in love. यो माया भन्ने चिज कस्तो कस्तो। कसैसँग माफी माग्नुहुन्छ भने the best apology is changed behaviour. माफ चाहिँ माग्नु छ, बानी चाहिँ जस्ताको तस्तै भने ठिक भएन।
साँच्चीकै माफी माग्नु छ अथवा म माफी माग्छु अनि म अब गल्ती दोहोऱ्याउनु जस्तो लाग्छ भने आफ्नो व्यवहारमा परिवर्तन देखाउनु पर्यो। That's the best apology. अब 1886तिर जाउँ। अहिले त हामी कुन सालमा छौँ भन्नुहोस् त? एउटा लभ एडभाइस आएको थियो जुन त्यो बेला एकदमै पपुलर भयो। हामीले माया प्रेमको मामलामा यो चाहिँ अर्ती उपदेश चाहिँ मान्न पर्छ भनेर खुबै तहल्का मचेको थियो। So love advice from 1886। तिम्रो माया तिमीले गर्ने रिस, तिमीले गर्ने घृणा भन्दा पनि सशक्त हुनुपर्छ, बलियो हुनुपर्छ। रिसाउने झगडा गर्ने भन्दा पनि अति धेरै माया गर। अनि कतिपय कुराहरूमा झुक्नुपर्छ होला, सम्झौता गर्नुपर्छ होला। यदि साँच्चीकै माया गर्छौ भने अलिकता झुक्न, अलिकता सम्झौता गर्न लचकदार हुनै पर्यो। त्यस्तो मामलामा बढी जिद्दी नगर। मसँग के छैन, मसँग यो भएन, मेरो पार्टनरमा ऊ छैन भन्नुभन्दा पनि मसँग बेस्ट छ भन्ने खालले आफूले आफूलाई विश्वास गराऊ, त्यस्तो भरोसा आफ्नो मनलाई दिलाऊ। मान्छेहरूको धेरै खालको विचारहरू हुन्छ। अरूले जस्तो सोच्ने हो सोच्न देऊ, तर तिमी आफ्नो पार्टनरको बारेमा सदैव राम्रो सोच। अनि याद गर, आफ्नो सम्बन्धमा सबैभन्दा मुख्य कुरा त्यो जड भनेकै दुईजना बीचको फ्रेन्डसिप हो। तिमीहरू पछि मात्रै प्रेमी प्रेमिका, श्रीमान श्रीमती हौ, सुरुमा बेस्ट फ्रेन्ड हुनै पर्छ। जो व्यक्तिलाई तिमीले अब चाहिँ म जीवनमा सदैव उसको साथ बस्छु भनेर सोचेका हुन्छौ, ऊ चाहिँ उसको मन कमलो हुनै पर्छ र तिम्रो साथीभाइहरूमाझ पनि उसको छवि सकेसम्म राम्रै हुनपर्छ। आफ्ना परिवार, आफ्ना साथीभाइले आफ्नो पार्टनरको बारेमा अथवा तिमीले जो सोचेका छौ उसको बारेमा केही भनेका छन् भने त्यसलाई पनि तिमीले राम्रोसँग सुन्नै पर्छ। सुन्ने हो, सोच्ने हो, तर आफूलाई के लागेको छ त्यो ठिक लागेको कुरा गर्न अघि बढ्ने हो। र लास्टमा जति जति कुरा परिवर्तन हुँदै गए तापनि याद गर, एक अर्का बीचको माया परिवर्तन हुन भएन। माया परिवर्तन हुन नदेऊ, त्यसपछि सदैव दुईजनाको यात्रा सुमधुर हुनेछ र दुईजना मिलेर सदैव भन्नेछौ, यो माया भन्ने चिज कस्तो कस्तो भनेर 1886 मा आएको लभ एडभाइसले भनेको रहेछ। र एकछिनमा म भन्छु 15वटा कुरा जसले तपाईलाई बताउनेछ तपाईँ एकदम हेल्दी रिलेसनसिपमा हुनुहुन्छ। You cannot miss that, so please सुनिरहनुहोस् यो आवाज भन्ने चिज खै कस्तो कस्तो। र आफूले मन पराइएको मान्छेलाई यस्तो भन्न मन लाग्छ, कहिलेकाहीँ म तिमीलाई टाढा धकेल्छु, किनभने म चाहन्छु त्यसपछि तिमी मलाई अझ नजिक आफूतिर तान। बाफ्रे, नसक्नु नसक्नु। अब त्यस्ता साइनहरू जसले finally you are in a healthy relationship भनेर बताउँछ। नम्बर 1, अब चाहिँ उसले चित्त दुखाउला, अब चाहिँ उसले जे पाए त्यही गर्ला भन्ने डर तपाईँमा छैन। नम्बर 2, तपाईँलाई 100% आइडिया छ उसले तपाईँलाई माया गर्छ कि गर्दैन भनेर, त्यसमा शङ्का दुविधा छैन। नम्बर 3, हे भगवान ऊ चेन्ज होस् न मेरो लागि भन्ने खालले तपाईँले त्यस्तो भगवान पुकारा गर्ने समय नै छैन, ऊ जस्तो छ ठिक छ। नम्बर 4, उसँग साथ हुने कि नहुने, सम्बन्ध अघि बढाउने कि नबढाउने त्यस्तो तपाईँको दिमागमा आउँदै आउँदैन। नम्बर 5, आफ्ना साथीभाइहरूलाई तपाईँले उसको बारेमा गुनासो गर्नुहुन्न। नम्बर 6, उसले त केही लुकाइरहेको जस्तो छ मसँग भने जस्तो तपाईँलाई खासै फिल हुँदैन। नम्बर 7, दुईजना बिचमा त्यो पहिला पहिला जस्तो ड्रामा, पहिला पहिला जस्तो स्टुपिड गेम त्यस्तो हुँदै हुँदैन। नम्बर 8, तपाईँ उसँग कम्प्लिटली अनेस्ट हुनुहुन्छ।
नम्बर 9, फ्युचरको बारेमा दिल खोलेर अप्ठ्यारो नमानिकन उसँग कुरा गर्न सक्नुहुन्छ। नम्बर 10, अब यसको बिल कसले तिर्ला, के तिर्ला, पैसा कति डिभाइड गर्ने, त्यस्तो खालको खासै आउँदैन कुरा। फाइनेन्सियल ओपननेस पनि आइसक्यो दुवैजना बिचमा। नम्बर 11, तपाईँका साथीभाइले पनि उसलाई मन पराउँछन्। नम्बर 12, तपाईँलाई कहीँ बोलाउँदाखेरि अब अटोमेटिकली तपाईँको पार्टनरलाई पनि बोलाइन्छ। नम्बर 13, तपाईँले अब फाइट गर्दाखेरि पनि यो फाइटले चाहिँ हाम्रो सम्बन्ध टुङ्ग्याउँछ भन्ने कहिले पनि लाग्दैन। झगडा हुन्छ आक्कल चुक्कल, तर यसले सम्बन्धलाई चाहिँ केही हानि गर्दैन जस्तो पनि तपाईँलाई अब कन्फर्म भइसक्यो। नम्बर 14, उसले तपाईँलाई मेसेज गरेन इनफ्याक्ट भनेदेखि पनि ला के भयो, किन, कसो लौ न भने जस्तो तपाईँलाई खासै लाग्दैन, मिलेन होला गरिहाल्छ नि भने जस्तो लाग्छ। र लास्टमा नम्बर 15, अरू सबै कुराहरू हेर्नुहुन्छ वरिपरि, अरू सबै सम्बन्धहरू हेर्नुहुन्छ वरिपरि, तर पनि आफ्नो सम्बन्ध देखेर तपाईँलाई ढुक्क छ, तपाईँ खुसी हुनुहुन्छ। यदि यस्तो हो भने थाहा पाउनुहोस्, you are in a healthy relationship. र अब के सुन्नुहुन्छ त? मलाई उसले खै माया गरे जस्तो लाग्दैन, मलाई माया नै कहिले देखाउँदैन, माया उसलाई बोल्नै आउँदैन जस्तो लाग्छ भने तपाईँलाई म के भन्न चाहन्छु, इन्ट्रेस्टिङ कुरा छ, त्यो सुनिसकेपछि तपाईँले मसँगै भन्नुहुनेछ, वाह यो माया भन्ने चिज। माया अनि प्रेमको कुरा, किनकि यो माया भन्ने चिज कस्तो कस्तो। वेल, के गर्दै हुनुहुन्छ, कसलाई सम्झिएर कार्यक्रम सुन्दै हुनुहुन्छ? तर सुन्दै चाहिँ हुनुहुन्छ है, thank you, thank you. जीवनमा नि आफ्नो लागि बेस्ट व्यक्ति भनेको एकदमै राम्रो अनुहार भएको व्यक्ति होइन, एकदम हँसिलो, एकदमै धनी व्यक्ति पनि होइन। त्यस्तो व्यक्ति तपाईँको लागि बेस्ट व्यक्ति जसले तपाईँलाई जीवनमा यस्तो खुसी महसुस गराउँछ, म त ठिक छु, म त कन्फिडेन्ट छु, म त राम्रो छु, मलाई उसले धेरै माया गर्छ भन्ने खालको कन्फिडेन्स वृद्धि गराउँछ, त्यो मान्छे तपाईँको लागि बेस्ट मान्छे हो। So dear ladies, specially ladies, राम्रो पैसा, राम्रो मुहार अनि त्यस्तै खालको कुराहरूको लागि पछि लाग्नुहुन्छ भने वेल, उसले तपाईँलाई एकदम डिसरेस्पेक्ट गर्यो, तपाईँको भ्याल्यु नै गर्दैन, तपाईँलाई बेइज्जत मात्रै गर्छ, तपाईँलाई टाइमै दिँदैन भने न त्यो रूप न त धन केही हुनेवाला छैन। त्यस्तो। अब तपाईँलाई लाग्छ उसले मलाई यादै गर्दैन, उसले मलाई माया देखाउँदैन, किन त्यस्तो भन्ने हो भने when you thought I was not looking, यो यस्तो राम्रो कुरा छ। एकजना व्यक्ति जसले खासै माया प्रेम व्यक्त गर्न जानेका छैनन्, तर उनले आफ्नो पार्टनरलाई भनेको कुरा कस्तो मिठो छ। जब तिमीलाई लाग्यो म तिमीलाई याद गरिरहेको थिइनँ, तर मैले तिमीलाई याद गरेको थिएँ, तिमीले मेरो पहिलो पेन्टिङलाई रेफ्रिजरेटरमा झुन्ड्याएको थियौ। म खासै राम्रो पेन्ट गर्दिनँ, तर मेरो कलालाई त्यति सम्मान गर्यौ। म कस्तो खुसी भएँ। त्यसपछि म अर्को पनि पेन्ट गर्छु भनेर ममा उत्साह थपियो। जब तिमीलाई लागेको थियो म तिमीलाई याद गरिरहेको थिइनँ, तर मैले देखेको थिएँ तिमीले बाटोको कुकुरलाई कस्तो आनन्दसँग बिस्किट किनेर खुवाएकी थियौ। जनावरसँग त्यति माया प्रेम देखाउनु भनेको त मलाई लाग्यो कति राम्रो कुरा हो। म तिमी जस्तो पार्टनर पाएर कति धन्य छु। जब तिमीलाई लागेको थियो मैले यादै गरिनँ, मैले देखेको थिएँ तिमीले मेरो लागि मेरो प्रिय खानेकुरा बनायो र मैले सोचेँ यस्ता ससाना कुरालाई पनि मेरो लागि गरिदिने, मलाई कति स्पेसल महसुस गराइदिने मेरो पार्टनर। जब तिमीलाई लागेको थियो मैले यादै गरिनँ, तर मैले सुनेको थिएँ तिमीले भगवान्सँग प्रार्थना गरेको थियो मेरो लागि र मलाई झन खुसी लागेको थियो मेरो लागि कसैले प्रार्थना गर्दैछ, मैले अझ राम्रो गर्न पर्छ। जब तिमीले सोचेको थियौ मैले यादै गरिनँ, मैले राति निदाउनु अगाडि तिमीले जुन माया गर्यौ त्यो महसुस गरेकी थिएँ र मलाई कति धेरै माया महसुस भएको थियो। जीवनमा कति खुसी छु, भन्ने झन कन्फिडेन्स बढेको थियो। जब तिमीलाई लाग्यो मैले यादै गरेको थिइनँ, मैले तिम्रो आँखाबाट झरेको त्यो आँसु देखेको थिएँ र मैले जानेको थिएँ अरूलाई चित्त नदुखाउनु पर्ने रहेछ, किनभने अरूको आँखाबाट आफ्नो कारणले आँसु झरेको देख्दा असाध्यै नराम्रो लाग्ने रहेछ। जब तिमीलाई लागेको थियो मैले यादै गरिनँ, मैले देखेको थिएँ तिमीले मेरो लागि कति ख्याल राखेको थियौ। मैले जे जे चाहेको थिएँ त्यो तिमी हुन खोजेको थियौ। साँच्ची हो, तिमी पत्याउ नपत्याउ तिमीलाई लाग्यो होला मैले कहिले पनि याद गरिनँ, तिमीले गरेको कुराहरू देखिनँ, तर त्यस्तो पटक्कै होइन। मैले देखेँ, मैले याद गरेँ र ती सबै कुराको लागि म तिमीलाई मनबाट धन्यवाद भन्न चाहन्छु। साँच्चीकै पत्याउ, तिमीले मेरो लागि जे जे कुराहरू देख्यौ, मैले एक एक कुरा, तिमीले जे जे देख्यौ, जे जे गर्यौ, मैले एक एक कुरा देखेँ र एक एक कुरा महसुस गरेँ। तिमीलाई धेरै धेरै धन्यवाद। शब्दमा त म बयान गर्न सक्दिनँ, तर मेरो मनको शब्द म कसरी बाहिर निकालौँ भनेर भन्नेहरू धेरै हुनुहुन्छ। र अब एकछिनमा म एकजनाको विवाहको कुरा गर्छु। विवाहको तेस्रो दिनको कुरा के भएछ, इन्ट्रेस्टिङ भएछ, सुन्नुहोस् है सुन्नुहोस्। यो माया भन्ने चिज खै कस्तो कस्तो। र माया गरिसकेपछि भन्न मन लाग्छ, मैले आफ्नो आँखा बन्द गरेँ र तिमीलाई सम्झेँ। जुन तरिकाले तिमीलाई सम्झेँ त्यो तरिकाकै मायामा परेँ। तिम्रो शरीर, तिम्रो आत्मा, तिम्रो सबै कुरा मैले जसरी सम्झेँ त्यो कुराकै म मायामा परेँ। हाय हाय, डेन्जरस छ। मीरा र मनोजको कुरा। भर्खरै बिहा भएको थियो, मनोज सुतिरहेका थिए। मीरा यसो उठिन् अनि त्यसपछि यसो हेरिन् अनि त्यसपछि ओहो भनेर दङ्ग पर्दै उनी पनि निदाउन गइन्। तर उनले राति सुत्नु अगाडि चाहिँ अलार्म सेट गरेकी थिइन्। बिहान अलार्म त बज्यो। मीराले आँखा यसो खोलिन्, घडी हेरेको 7 बजेछ। अलार्म अफ गरिन्। त्यति बेला मनोज जो हस्बेन्ड उठे, गुड मर्निङ डार्लिङ भनेर माया गरे। गुड मर्निङ, 7 बजिसकेछ। मीरा त यस्तो डराइन्। हो त, तिमी यही टाइममा त उठ्छौ नि जहिले पनि होइन, मनोजले भन्यो। तर मेरो घरमा उता पो त्यस्तो हो त, यहाँ त होइन नि त, मैले बिहान 5 बजेको अलार्म बजाएको थिएँ, किन मलाई नउठाएको? मीराले त्यस्तो भनिन्। वेल म्याडम, किनभने अलार्म मैले नै 7 बजे भनेर चेन्ज गरिदिएको थिएँ, एनी प्रब्लम? मनोजले यस्तो आँट ठुल्ठुलो पारेर भन्यो। प्रब्लम होइन, तर किन त्यस्तो? मीराले सोधिन्। मनोजले मीरालाई आफ्नो नजिक ल्यायो र हात पक्रिँदै भन्यो, किनभने म चाहन्न तिमी मेरो लागि परिवर्तन हौ भनेर। तर मीराले के बोल्न चाहिन्, तर मनोजले भन्यो, ठिक छ, तिमी जस्तो थियौ हो त्यस्तै बन, हामी दुईजनाको लागि त्यही ठिक हुनेछ। ती कुराहरू मीराको मनभित्र यसरी गयो। मीराले धेरै माया गरिन् आफ्नो श्रीमानलाई र आफ्नो काममा लागिन्। त्यो बिहानी केही त परिवर्तन भएन होला नयाँ दुलैको जीवनमा, तर त्यसले दुईजना बीचको मायालाई अझ गाढा भने पक्का बनायो। आहा, स्विट छ। अब यो कतिलाई कथा जस्तो लाग्छ, कतिलाई हावा जस्तो लाग्छ, कतिलाई गफ जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्यो? खै तपाईँलाई कस्तो लाग्यो? लेख्नुहोस् है, लेख्नुहोस्। र एकछिनपछि म एउटा यस्तो कुरा सुनाउँछु, आफ्नो हजुरबुवालाई सम्झिएर। एकजनाले यस्तो कुरा लेखेका छन् जुन मुटु छेड्ने खालको छ, त्यो सुन्नै पर्छ। के गर्ने, हजुरबुवा, हजुरमुवा, आफ्नो बुवा आमा, आफ्ना भाइ बहिनी, आफ्नो विशेष व्यक्ति, ती सबैको माया छ र त जीवन यति सुन्दर छ र त भन्न मन लाग्छ। यो माया भन्ने चिज कस्तो कस्तो।
यो माया भन्ने चिज कस्तो कस्तो, तर आफूले माया गरेको मान्छेलाई भन्न मन लाग्छ, मैले सपना त देखेको थिएँ, तर मेरो सपनाबाट फुत्त तिमी बाहिर आयो र मलाई देखायो यो माया भन्ने चिज कस्तो हुने रहेछ। साँच्ची हो, त्यस्तै हुनु पर्यो भने तपाईँ त्यस्तो पार्टनर हुन के काबिल हुनुहुन्छ त? तपाईँमा यति रिस छ होला, इरिटेटिङ हुनुहुन्छ होला, बानी बेहोरा खत्तम छ होला, तपाईँलाई एज अ पार्टनर कसैले पायो भने अघि मैले भने जस्तो भन्नुहुन्छ होला, तिमी मेरो सपनाबाट फुत्त अगाडि आयो र मलाई मायाको अर्थ देखायो भन्नुहुन्छ होला कि नाइटमेयर हो तिमी आएको भन्नुहुन्छ। तर यस्तो फन्नी कुरा, एकजनाले आफ्नो हजुरबुवाको बारेमा लेखेको कुरा है हो। 2 वर्ष अगाडिको कुरा हो, मेरो हजुरबुवा बित्नुभयो। उहाँलाई रोगले निकै नै च्यापेको थियो। रोगसँग लड्दा लड्दै उहाँले संसार त्याग्नुभयो। मलाई याद छ, जब म 6 वर्षको थिएँ उहाँले मलाई वाचा गर्नुभएको थियो, जब म स्वर्गमा पुग्छु नि म बादल बन्छु मिक्की माउसकै आकारमा भनेर म 6 वर्षको हुँदाखेरि उहाँले वाचा गर्नुभएको थियो। नभन्दै उहाँको मृत्युको केही दिनपछि मैले यसो आकाशतिर हेरेको, बुवाले त आफ्नो वाचा पुरा गर्नुभएको रहेछ। हजुरबुवाको माया के भन्ने, खै कस्तो कस्तो भनेर उहाँले लेख्नु भएको छ, तर नाम चाहिँ नभनिदिनु भनेर भन्नुभएको छ। How sweet is that. आज अब जानुपर्छ। अब कहाँ जान्छु त? अब म जान्छु घरतिर। तपाईँ कहाँ जानुहुन्छ? जहाँ जानुहुन्छ अर्को हप्तामा फेरि आउँछु है, माया प्रेमकै धेरै कुरा लिएर आउँछु है। जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोस्। Thank you for all the love. यो माया भन्ने चिज कस्तो कस्तो। www.sabscast.com, sabscast.com. Love and the Revolution.